कल्पना सानो सानो लसुनको पोटी, कल्पना छम्म छम्म नाची देऊ एकचोटि।
पढाइको बहानाले म सङ्गीतमा छिरेँ, तर मन पराउनु भएको थिएन कि।
ल है आज यतिखेर सेटिङमा गरौँ भन्यो भने उहाँको ठ्याक्कै त्यसको आधी घन्टा एक घन्टा पछाडिको टाइपको प्राय, तर अहिले सुध्रिँदैछ।
एकदमै गाह्रो पनि सिचुएसनहरू थियो होइन। त्यो बेलामा कहिले म उहाँकोमा बस्थेँ होइन, उहाँकोमा खान्थेँ। त्यो दिनहरू सम्झिन्छु म। अभावमा थियो होइन, तर पनि त्यसलाई सहज हुन्थ्यो मित्रताको कारणले गर्दा।
कहिलेकाहीँ हुन्छ नि अब अलिकति उहाँले टाइम दिन नपाउँदा, कहिलेकाहीँ मैले टाइम नदिँदा एक खालको मिसिङ टाइपको फिल हुन्थ्यो कि त्यो लेभलको हाम्रो चाहिँ मित्रता थियो र छ पनि।
हजुर,
ठ्याक्कै भाले छटपटाइरहेको देख्यौँ, अब यसो हेर्छौँ त्यहाँ वरिपरि घर पनि छैन हो, घर पनि छैन, ला भोज नखाइआएको आज हामीलाई भाले पो उपहार मिल्यो बाटोमा।
रमाइलो घटना रहेछ।
एकदमै रमाइलो।
मैले चाहिँ हेरेकै थिइनँ उहाँले के गर्नुभयो।
होइन, उहाँले पनि हेर्नु भएको थिएन, मैले हेरिरहेको थिएँ, हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर। हेर्नु भएको थिएन, आफै लेख्नुभएको।
पछि मैले उहाँलाई ब्लक पाउनु थालेँ यसमा।
ए
प्रायः कतै निस्किनु पऱ्यो भने चाहिँ त्यही टाइममै नुहाउनुपर्छ क्या हामी, बाथरुममा चाहिँ बढी टाइम हुन्छ।
ए
हाम्रो मित्रता प्रमाणित भएको अवस्था।
तपाईँहरू एकदम एकदम एकदम।
सोह्रै आना होइन।
नमस्ते। पर्फर्मिङ आर्ट क्रिएसनको प्रस्तुति रहेको कार्यक्रम प्याक सो विथ टूमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता मुना कार्की। हामीले यस कार्यक्रममा विभिन्न विधामा रहनुभएका दुईजना व्यक्तित्वहरूलाई आमन्त्रण गर्ने गर्छौँ, जो एक अर्कासँग एकदम नजिकको सम्बन्ध राख्नुहुन्छ। अनि त्यसपछि हामीले उहाँहरूसँग अलिअलि प्रोफेसनल र अलि बढी पर्सनल लाइफसँग रिलेटेड रहेर कुराकानीहरू गर्ने गर्छौँ। आज पनि हामीले नेपाली साङ्गीतिक क्षेत्रका दुईजना यङ, ट्यालेन्टेड र इनर्जेटिक व्यक्तित्वहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू आफूलाई एक अर्काको एकदम मिल्ने साथी भन्न रुचाउनुहुन्छ। उहाँहरूले केही समय अगाडि निकै नै चर्चामा रहेको गीत सेल्फी हानौला, ट्युसन पढाउँछु सँगसँगै अहिले चर्चामा रहेका गीतहरू जस्तै चोली, फास्ट फास्ट, कल्पना जस्ता लगभग 900वटा गीतमा सहकार्य गरिसक्नु भएको छ। आउनुहोस्, कार्यक्रममा स्वागत गरौँ गीतकार तथा गायक डिपी खनाल र सङ्गीतकार तथा गायक शङ्कर थापा इस्माइललाई। नमस्ते,
नमस्ते,
नमस्ते नमस्ते हजुर,
यहाँलाई कार्यक्रममा स्वागत छ।
thank you यहाँलाई पनि।
धन्यवाद।
अनि अहिलेको दिनहरू कसरी बितिरहेको छ भन्नाले केमा व्यस्त हुनुहुन्छ यहाँहरू?
अहिले चाहिँ अब स्पेसल्ली त्यही हो, हाम्रो त म्युजिकल वर्कहरूमै व्यस्त हुन्छौँ होइन। अलमोस्ट टाइम म्युजिकै रिलेटेड भइरहेछ।
शङ्करजी पनि त्यही हो।
एक्ज्याक्टली त्यही नै हो होइन, यो सङ्गीतमय छ अहिले दिनहरू। विशेष गरी हाम्रो केही गीतको सफलतापछि पछिल्लो समयमा हामी अलिक धेरै नै प्याक छौँ भन्नुपर्छ गीत सङ्गीतकै कार्यहरूमा।
एकदम राम्रो कुरा सुनाउनु भयो। यसरी सधैँभरि कामहरू गर्न पाउनु, प्याक हुनु भनेको धेरै राम्रो कुरा हो।
हजुर
भविष्यमा पनि हजुरहरू यसरी नै प्याक भएको देख्न पाऊँ, सुन्न पाऊँ।
हजुर, धन्यवाद।
हस्, thank you.
तपाईँहरू दुईजना एकदम मिल्ने साथी हुनुहुन्छ, बेस्ट फ्रेन्ड हुनुहुन्छ, सुख दुःखको साथी हुनुहुन्छ।
हजुर,
तपाईँहरूको पहिलो भेट कसरी र कहाँ भएको थियो?
हामी लगभग यो एकदम स्ट्रगल पिरियडमा थियौँ जब सङ्गीत क्षेत्रमा हामी एउटा एज अ हुन त still always we are student होइन, तर पनि जुन टाइम हामी अब म्युजिक सिक्न भनेर चाहिँ हामी त्यो पिरियडमा सिक्ने पिरियडमा उहाँ पनि एज अ गायक बन्नको लागि क्लास लिइरहेको होइन, म पनि क्लासहरू लिइरहेको, त्यही दौरान हाम्रो चाहिँ भेटघाट भयो।
त्यति बेला भेट त भयो होइन, तर भेट त धेरैजनासँग हुन्छ, त्यहाँ अरू अरू पनि हुनुहुन्थ्यो होला।
एक्ज्याक्टली
हजुर,
हुन्छ नि, यो मान्छेले गर्दा म अट्र्याक्ट भएँ, यसले गर्दाखेरि म साथी हुन पुगेँ भन्ने त्यस्तो केही छ?
यस्तो हुन्छ, अब धेरै भिडमा पनि अब कमै मान्छेको मन मिल्छ होइन, हाई हेलो त धेरैजनासँग हुन्छ, तर अलिकति एट्याचमेन्ट लङ लास्टिङ रिलेसन भनेको थोरैसँग हुन्छ, त्यस्तैमा पर्नुहुन्छ डिपिजी। हामी स्वभावले पनि एउटा हुन्छ नि एउटै खालको साई नेचरको, अलिकति कम बोल्ने तर सबैसँग घुलमिल हुन सक्ने मिलनसार स्वभावको भएको कारणले सायद त्यो फर्स्टमै हाम्रो बिचमा त्यो खालको एट्र्याक्सन होइन, एउटा फ्रेन्डसिप जमे भनौँ न।
तपाईँको विचारमा त त्यसरी भयो होइन, हाम्रो डिपिजी चाहिँ शङ्करजीसँग कसरी अट्र्याक्ट हुनुभयो?
त्यही नै हो। स्पेसल्ली अब हामी फर्स्ट अफ अल त हामी एउटा म्युजिकमा लगाव राख्ने स्टुडेन्ट थियौँ होइन। अनि त्यो स्ट्रगलको क्रममा अब क्लासहरूमा अपडेट हुने, अनि एकअर्काको अब फर्स्ट अफ अल त अब यो वर्क हुनलाई फ्रेन्डसिप राम्रो हुनु पऱ्यो। फ्रेन्डसिपमा हामी पहिला चाहिँ अब राम्रो भयौँ होइन, त्यस पछाडि बिस्तारै अनि यो म्युजिकल वर्कमा पनि सहकार्य हुन थाल्यो।
त्यसपछि चाहिँ सँगै हुनुहुन्छ। कति वर्ष जति भयो तपाईँहरू यसरी नजिक हुनुभएको?
लगभग 12 वर्षभन्दा क्रस नै गऱ्यो होला I think होइन।
हजुर,
निरन्तर 12 वर्षदेखि सँगै हुनुहुन्छ र सँगसँगै कामहरू पनि गरिरहनु भएको छ।
सँगै छु। एक्ज्याक्टली भइरहेको छ।
हजुर एकदमै
भनेपछि एकदम राम्रो मित्रता छ दुईजनामा, त्यसरी बुझ्नु पर्यो हामीले।
एकदमै छ। हजुर।
अब साथी भइसकेपछि होइन, साथीको राम्रो कुराहरू नराम्रो कुराहरू सबै थाहा हुन्छ हामीलाई। त्यस्तै डिपीजीले शङ्करजीमा एउटा यस्तो यो कुरा एकदम राम्रो छ यसको भन्ने हुन्छ नि, त्यस्तो के पाउनु भएको छ?
उहाँमा इमान्दारिता एकदमै, उहाँ जुन व्यक्तिमा हुनुपर्ने एउटा हुन्छ नि गुण, त्यो इमान्दारिता चाहिँ एकदम उहाँमा चाहिँ अब्बल छ। मैले चाहिँ देखेको होइन, मैले चाहिँ त्यो व्यवहारमा मैले चाहिँ पाएको कुरा।
हजुर। अनि त्यस्तै गरेर केही कुरा हुन्छ नि, यो बानी उसको चेन्ज गराउन पाए एकदम राम्रो हुन्थ्यो भन्ने त्यस्तो दुईवटा केही बानी
कहिलेकाहीँ कुनै कुनै कुरामा एउटा हट लिने बानी हुन्छ नि, कहिलेकाहीँ आफ्नो मिस्टेक हुँदा हुँदै पनि त्यो बानी चाहिँ सुध्रियो भने सुनमा सुगन्ध हुन्थ्यो जस्तो लाग्छ मलाई।
भनेपछि हाम्रो शङ्करजीले केही कुरा म गर्छु भनेपछि मैले गर्नै पर्छ भन्ने किसिमको स्वभावको हुनुहुन्छ होइन, त्यो बानीलाई चाहिँ सुधारेको भए राम्रो हुन्थ्यो भन्ने।
होइन, कतिपय ठाउँमा त्यसले काम पनि गर्छ होइन, कतिपय ठाउँमा हानि पनि पुर्याउँछ, त्यही भएर मिलाएर चाहिँ गर्नु पऱ्यो त्यो
शङ्करजीले यस विषयमा केही भन्न चाहनुहुन्छ?
यस्तो हुन्छ, अब कहिलेकाहीँ सबैको आफ्नो थोरै स्वभाव त पर्सनल नै हुन्छ होइन। कहिलेकाहीँ आफूले लागेको कुराहरू जे एक्ज्याक्ट हो त्यो चाहिँ त्यही नै हो भन्ने खालको स्वभाव हो मेरो चाहिँ होइन।
पर्छ।
म चाहिँ जस्तो सुकै सिचुएसनमा पनि राइटलाई राइट नै होइन, रङलाई रङ नै भन्छु। अब त्योले कहिलेकाहीँ अब माहौल मिल्दैन, कहिलेकाहीँ त्यो हिसाबमा साथीहरूलाई चित्त दुख्न सक्छ होइन। अदरवाइज हामी सबैमा कमी कमजोरी एक्ज्याक्टली हुन्छ, त्यसलाई स्वीकार्नुपर्छ उहाँले भने जस्तै।
हुन्छ। अनि त्यस्तै गरेर शङ्करजीले डिपिजीमा पाउनुभएको एउटा एकदम राम्रो बानी के छ होला?
उहाँमा एकदमै सहनशीलता राम्रो छ होइन, लोयालिटी, मिलनसार हुनुहुन्छ, त्यही हो।
अनि तपाईँले पनि सुधार्न चाहनुभयो भने उहाँमा अथवा चेन्ज भइदिए हुन्थ्यो यो बानी जस्तो लाग्ने केही बानीहरू?
त्यस्तो बानीहरू त अब अलिअलि त भइ नै हाल्छ होइन। तर मलाई लाग्ने बानी भनेको चाहिँ उहाँको सुध्रियोस् टाइपको चाहिँ अलिकति पङ्क्चुअलिटी हुन्छ नि। हामी कहिलेकाहीँ एउटा कुनै पनि कामहरूमा उहाँ अलिकति कम पङ्क्चुअल हुनुहुन्छ होइन।
हजुर,
हामीले चाहिँ अब एउटा कुनै ल है आज यतिखेर सिटिङमा गरौँ भन्यो भने उहाँको ठ्याक्कै त्यसको आधी घन्टा एक घन्टा पछाडिको टाइपको प्रायः, तर अहिले सुध्रिँदैछ। पङ्क्चुअलिटी चाहिँ अलिकति कमजोर छ उहाँको, त्यो सुधार्नुपर्छ।
भनेपछि पङ्क्चुअल हुनुहुन्न उहाँ।
अलिकति मेरो चाहिँ प्रायः लेट हुन्थ्यो क्या पहिला पहिला चाहिँ,
अनि डिसिजन पनि उहाँको छिटो छिटो चेन्ज हुन्छ है कहिले।
ए हजुर,
अब जस्तै अघिल्लो दिनमा हामीले केही कुराहरू ल है भन्यो भने भोलि आ यार म त यस्तो यस्तो भयो के हो कसो हो तपाईँहरू म्यानेज गर्नु है टाइपकोहरू आउँछ क्या उहाँबाट चाहिँ।
स्थिर हुन नसक्ने भन्नाले अब यो गर्ने भनेपछि त्यसैमा अडिग रहन नसक्ने।
एकदमै मुडी छु म चाहिँ अलिकति,
ए मुडी पनि हुनुहुन्छ, अलि अनपङ्क्चुअल नै हुनुहुन्छ।
त्यही भएर पनि भएको होला त्यो।
त्यसो भए तपाईँहरू एकअर्काले एकअर्कामा रहेका केही कमी कमजोरीहरू सुधारे हुन्थ्यो भन्ने जस्तो लाग्छ भने त्यो सुधार्नु पनि राम्रो हुन्छ होइन, अरूको लागि पनि आफ्नो लागि पनि।
हजुर हजुर एकदमै।
मलाई अलिकति तपाईँहरूको स्ट्रगलको दिनहरूतिर जानु मन लाग्यो होइन।
हजुर हजुर।
दुईजनासँगै गीत सङ्गीत सिक्नुभयो, दुईजनासँगै स्ट्रगल गर्नुभयो होइन। त्यति बेला हुन्छ नि मलाई यस्तो गाह्रो परेको क्षण थियो, त्यति बेला उसले मलाई सहयोग गर्यो, त्यसले गर्दाखेरि उसँग मेरो एउटा भावनात्मक नाता छ भन्ने हुन्छ नि, त्यस्तो केही छ शङ्करजीप्रति तपाईँको?
त्यस्तो धेरै छन् हामी बिचमा चाहिँ। अब हामी स्ट्रगल टाइममा एकदमै अब हुन्छ नि, एउटा हामी ग्रामीण इलाकाबाट आएको होइन, स्ट्रगल गर्ने म्युजिकमा यता पढाइ पनि साथमा थियो होइन, दुवैलाई अगाडि बढाउनु पर्ने। त्यो बेलामा अब धेरै अभावहरू हुन्थ्यो होइन, सधैँ घरबाट अब आर्थिक सहयोगहरू भनेको बेलामा आउँदैन थियो। अनि कहिलेकाहीँ अब हुन्छ नि त्यस्तै अब एकदमै गाह्रो पनि सिचुएसनहरू थियो होइन। त्यो बेलामा कहिले म उहाँकोमा बस्थेँ होइन, उहाँकोमा खान्थेँ, त्यो दिनहरू सम्झिन्छु म। अभावमा थियो होइन, तर पनि त्यसलाई सहज हुन्थ्यो मित्रताको कारणले गर्दाखेरि।
त्यही कुराले गर्दाखेरि तपाईँहरूलाई अझ नजिक बनायो भनौँ न होइन।
एकदमै
त्यो हामी दुइटैमा लागु हुन्छ। उहाँले जुन भनाइहरू राख्नुभयो त्यो कहिले अब उहाँमा लागु हुन्छ, कहिले ममा।
हजुर,
एक्ज्याक्टली त्यही नै हो हाम्रो स्ट्रगलको दिनहरूमा। साथी हुँदा साथ हुँदा पक्कै पनि सपोर्ट हुन्छ। कहिलेकाहीँ हुन्छ नि अलिकति अभावमा हुँदाखेरि, कहिलेकाहीँ अलिकति टेन्सनमा पनि हुँदाखेरि केही कुराहरू सेयर गर्न अलिकति नजिकको साथीहरूलाई पाइयो भने केही सल्युसन आउँछ होइन। त्यसले पनि एउटा मनमा पनि एक खालको धैर्यता, एक खालको पोजिटिभ भाइब्सहरू आउँछ।
सो चाहिएको बेलामा चाहिँ तपाईँहरू एकअर्काको काँधमा काँध थापेर हिँड्नुभयो त्यति बेला पनि।
एकदमै।
प्रायः हामी रेगुलर जस्तो हाम्रो भेटघाट हुन्थ्यो होइन। अब हरेक दिन जस्तो अब मर्निङ टाइममा विशेष गरी पछिल्लो अलिकति क्रिएसनमा जब हामी बस्थ्यौँ त्यतिखेर फर्स्ट आवरमै हामी चाहिँ 7 बजेदेखि नै हामी भेला हुन्थ्यौँ र 8-9 सम्ममा हामी म्युजिक क्रिएसनमा होइन, उहाँ लेख्नुहुन्थ्यो, म सङ्गीत भर्थेँ। हामी 2 घन्टाको टाइम चाहिँ बिहान मर्निङ टाइम चाहिँ हामी क्रिएसनमै बिताउँथ्यौँ। अनि त्यो टाइमहरू हामी कहिलेकाहीँ हुन्छ नि अब अलिकति उहाँले टाइम दिन नपाउँदा कहिलेकाहीँ मैले टाइम दिँदा एक खालको मिसिङ टाइपको फिल हुन्थ्यो कि त्यो लेभलको हाम्रो चाहिँ मित्रता थियो र छ पनि।
हजुर, त्यसो भए अहिले पनि कामको बेला बाहेक अरू बेला पनि यहाँहरू भेटघाट गरिरहनुहुन्छ, सँगै भइरहनु?
एकदमै हुन्छ, प्रायः हामी हरेक दिन सँगै हुन्छौँ।
एकदमै।
अब रमाइलो इभेन्टमा, कामको इभेन्टमा होइन, अलरेडी म्युजिक फिल्ड अब रमाइलो सेक्टर हो होइन, हामी इन्जोय गर्दै काम गरेर हुन्छौँ होइन। कहिले सुटिङमा हुन्छौँ, कहिले अब स्टुडियोमा हुन्छौँ, कहिले क्रिएसनमा हुन्छौँ, कहिले क्लाइन्ट्सहरूसँग पनि हामी मिटिङमा हुँदा पनि सँगै हुन्छौँ, केही गीतहरू सुनाउनु पर्दा पनि। त्यसले गर्दाखेरि अब प्राय म्याक्सिमम् टाइम हाम्रो फ्यामिलीसँग भन्दा पनि साथीहरूसँग बढी हुन्छौँ।
हामी सब साथै हुन्छ।
एकदम राम्रो रमाइलो कुरा सुनाउनु भयो। यहाँहरूले सँगसँगै काम त गर्नुहुन्छ नै होइन, तर सँगसँगै काम नगर्दाखेरि बाहिर तपाईँले छुट्टै अरूको काम गर्ने, तपाईँले छुट्टै अरूको काम गर्ने, त्यस्तो पनि केही हुन्छ?
त्यो पनि हुन्छ, त्यो हुन्छ, अहिले झन् त्यो बढिरहेछ होइन।
त्यो पनि
अब काम भनेको एकजनासँग मात्रै होइन, उद्देश्य होइन, हामीलाई रुचाएर उहाँको जस्तै लेखनलाई रुचाएर कति सङ्गीतकारहरूले, गीत गायकहरूले अफर गर्नुहुन्छ, उहाँले गर्नुहुन्छ। मैले पनि कति गीतकारहरू हुनुहुन्छ, गायकहरूले पर्सनली अरूकै शब्दहरू होइन, अथवा अरू गीत अन्य गीतकारहरूले पनि त्यो खालको दिँदाखेरि हामी एकअर्काको सपोर्ट सहयोगै मागेर पनि हामी त्यसलाई सल्भ गरिरहन्छौँ। क्रिएसनमा बस्दाखेरि पनि गर्छौँ, हामी सबैसँग काम गर्छौँ। अत्याधिक चाहिँ हाम्रो टिममा बढी हुन्छ, त्यसले गर्दा अलिकति हामीलाई अरूलाई लाग्न सक्छ उहाँहरू टिम बाहेक काम गर्नुहुन्न कि क्या जस्तो त्यो हेर्नेलाई चाहिँ लाग्छ, किनभने अत्याधिक गीतहरू हिटमा आएको, चर्चामा आएको, सबैले रुचाएको गीतहरू चाहिँ हाम्रो दुईजनाको सहकार्यमा बढी कारण
सहकार्यमै छ,
भनेपछि दुईजनाको सहकार्य यहाँहरूलाई एकदम फाप्छ भन्नुभयो।
एकदमै फापिरहेको छ अहिलेसम्म।
एकदमै जरुर। त्यो
अनि सँगसँगै काम नगर्दा पनि अरू अरूको प्रोजेक्टमा काम गर्दाखेरि पनि यहाँले एकअर्कालाई सजेस्ट गर्ने काम चाहिँ गर्नुहुन्छ।
एकदमै कहिलेकाहीँ अब
सरसल्लाह हुन्छ हाम्रो होइन, अब यसलाई यसो गर्दा ठिक हुन्छ होइन, उसो गर्दा ठिक हुन्छ। हामी अलमोस्ट टाइम अब सँगै अफिसमा भएको कारणले त्यो हामी सेयरिङ हुन्छ क्या त्यो कुराहरू, किनकि उहाँको क्रिएसन भोलि बजारमा आउँदा राम्रो भएर आउनुपर्छ भन्ने मलाई लाग्छ होइन, उहाँले पनि त्यही सजेस्ट गर्नुहुन्छ मलाई, जे सेयरिङ हुन्छ।
हजुर, यो कुरा त अलिकति सङ्घर्षको कुरादेखि लिएर अहिले तपाईँहरूले गरिरहनु भएको सफलताको कुरा भयो। मलाई अलिकति रमाइलो कुरा जान्न मन लाग्यो।
हजुर।
तपाईँहरू यत्तिका वर्षदेखि सँगै हुनुहुन्छ, सँगै हुँदाखेरि कुनै क्षण त्यस्तो हुन्छ नि, कहीँ जाँदाखेरि अथवा काम गर्दाखेरि नै किन नहोस्, यो यस्तो रमाइलो घटना भएको थियो है भन्ने एउटा सम्झना योग्य क्षण हुन्छ नि, त्यस्तो केही छ?
त्यस्तो क्षणहरू सानोतिर रमाइलो त हामी प्रायः जहाँ गए त्यहीँ नै हुन्छन् होइन, अब त्यति सम्झिने लायक कुनै छ त अब त्यो
जस्तो त्यो स्कुल पढ्दाखेरि अथवा सानो बेलामा हामी त्यो गाउँमा हुँदाखेरि अमिलो चोर्न जाने, काँक्रो चोर्न जाने त्यस्तो घटनाहरू हुन्छ नि, त्यस्तै केही रमाइलो तपाईँहरूको?
त्यो एउटा भाले भेट्नु भएको थियो नि त्यो बाटोमा, उहाँले सुनाउनुहुन्छ,
एकचोटि हामी टुरमा थियौँ कि जनकपुरको यात्रामा थियौँ र प्रोग्राम थियो होइन।
एकदम रमाइलो चिज।
अनि फर्किने क्रममा अनि साथीको बिहे थियो आइटम होइन, एकजना रञ्जित शाह भन्ने हाम्रो जनकपुरको साथीको बिहे थियो होइन।
बिहे थियो होइन।
अनि हामी एकजना साथीको कारणले चाहिँ त्यो भोजै नखाइके अब हुन्छ नि, आज बिहे भयो होइन, अब भोलिपल्ट भोज थियो, अनि खसी ससी ल्याएको छ यार तपाईँ, हामी एकदम मिल्ने साथी, तपाईँहरू खाएर जानुपर्छ जनकपुरको माछा खसी भन्ने खालको कुराहरू भएको थियो। एकजना साथीको एकदम इमर्जेन्सी पऱ्यो, फेरि हामी ग्रुपमा हिँडेपछि एउटालाई पऱ्यो भने हामी उसको लागि सबै पनि त्यो डिसिजन चेन्ज गरेर हामी त्यो इभेन्टलाई, अनि बिहा भइसक्यो तर हामीले त्यो भोजमा सरिक हुन पाएनौँ, अनि फर्क्यौँ उसको कारणले गर्दाखेरि।
हजुर,
हामी मतलब प्लानिङ त 2-3 दिन बस्ने थियो तर फर्क्यौँ, भोजै नखाइ हामी बिहा चाहिँ अटेन्ड गऱ्यौँ, नाच्यौँ पनि, तर भोजै नखाइ हामी त्यसरी फर्किनु पऱ्यो कि।
भन्नाले भोज नै नखाइकन फर्किनु भयो, बिहा चाहिँ अटेन्ड गर्नुभयो।
अनि आउँदा गर्दाखेरि बाटोमा त्यो के गढी भन्छ, सिन्धुली गढी, हामी बाइकमा ट्राभलिङ गरेको थियौँ।
सिन्धुली, सिन्धुली।
आउँदै गर्दाखेरि बाटोमा हामीभन्दा अगाडि गएको बाइकले त्यो सुनसान ठाउँमा के एउटा भाले मारिदियो कि, ठुलो भाले मारिदियो कि।
ए
अब भाले मारिदियो, अब अनि हामी पछि पछि थियो त्यो, अब त्यो मार्ने त डराएर गइगयो, अगाडि भागिहाल्यो है।
भागिहाल्यो।
अनि हामी पछि पछि थियौँ, ठ्याक्कै भाले छटपटाइरहेको देख्यौँ। अब यसो हेर्छौँ त्यहाँ वरिपरि घर पनि छैन हो, घर पनि छैन, ला भोज नखाइआएको आज हामीलाई भालेको उपहार मिल्यो बाटोमा भने त्यो चाहिँ हामीले टिपेर चाहिँ नि लिएर आयौँ, धुलीखेलमा ल्याएर एउटा रेस्टुरेन्टमा ल्याएर बनाएर खायौँ।
रमाइलो घटना रहेछ।
एकदमै रमाइलो।
कतिजना हुनुहुन्थ्यो तपाईँहरू?
हामी थियौँ 6 जना, तिनवटा बाइकमा थियौँ, 6 जना ठिक,
ए भन्नाले 6जनालाई एउटा भाले ठिक्क भयो।
मजाले एकदम भरिपूर्ण भयो।
तपाईँहरूको भोज चाहिँ त्यहीँ भयो।
त्यही भयो।
एकदम रमाइलो कुरा सुनाउनु भयो। दुईजना यति नजिक हुनुहुन्छ होइन, एकजना एक अर्काको फ्यामिलीसँग पनि तपाईँहरूको पक्कै रिलेसन छ होला।
हजुर एकदम।
एकदमै छ, हामी एकदम फ्यामिली रिलेसन छ हामी।
हजुर।
अनि फ्यामिलीहरूको पनि तपाईँहरूलाई फुल सपोर्ट छ एकदम दुवैजनाको फ्यामिलीबाट?
एकदमै बाई हार्ट सहयोग, मतलब साथ सपोर्ट छ हामीलाई होइन, त्यो भएर नै यसरी अगाडि बढिरहेको छौँ।
एकदमै सपोर्ट छ।
पहिला चाहिँ फ्यामिलीको सपोर्ट कस्तो थियो तपाईँहरूलाई?
पहिला चाहिँ अब मेरो सन्दर्भमा भन्दाखेरि चाहिँ सुरुमा चाहिँ थिएन, किनकि म यहाँ सङ्गीतमा इन्ट्रेस्ट हुँदा हुँदै पनि मैले पढ्छु भनेर मेन टार्गेट गरेर आएको, किनकि मलाई सङ्गीतमा छिर्नलाई मन थियो होइन। अनि अब म्युजिक मात्रै भनेर चाहिँ पठाउनु हुन्न थियो मलाई होइन। अनि मैले पढ्छु भनेर यता त्यो पढाइको बहानाले म सङ्गीतमा छिरेँ, तर मन पराउनु भएको थिएन कि। पछाडि अब बिस्तारै स्ट्रगल गर्दै गयो, अब अभावमा गुज्रिँदै गयो, केही पनि गरेन भन्ने टाइपको एउटा प्रेसरहरू होइन, पढेर अब अलिकति जागिर खाइदिए हामीलाई पनि केही हेर्दै हुन्थ्यो भन्ने खालको उहाँहरूको सोच पुरा नभएको अवस्थामा एकदमै सपोर्ट थिएन। जब बिस्तारै अब अलिकति नाम आउँदै गयो, अब देख्दै जानुभयो होइन, सुन्दै जानुभयो, अनि बल्ल अहिले चाहिँ फुल्ली सपोर्ट छ फ्यामिलीबाट पनि।
भनेपछि पहिला चाहिँ सुरुमा जति बेला तपाईँहरू यो क्षेत्रमा छिर्नुभयो त्यति बेला चाहिँ अलिक गाह्रो नै भयो फ्यामिलीबाट, होइन?
निकै नै गाह्रो थियो। अब जो कोहीले पनि त्यही त हो, सुरु सुरुमा सपोर्ट हुँदैन क्या, अब उहाँहरूको सोच अर्को हुन्छ। अब त्यो हाम्रो फिल्डमा पहिल्यैदेखि भिज्नु भएको भए सायद उहाँहरूलाई बुझ्नुहुन्थ्यो त्यसको महत्त्व, त्यो थाहा नभएरै हुनसक्छ।
हो, थाहा भएन। अनि त्यसपछि अब तपाईँहरूले गर्दै जानुभयो, गर्दै गइसकेपछि देख्दै जानुभयो तपाईँहरूको काम, तपाईँहरूको सफलता,
एक्ज्याक्टली
हजुर हजुर, एकदमै
त्यसपछि सपोर्ट गर्दै जानुभयो। हामी शङ्करजीको चाहिँ कस्तो थियो पहिला फ्यामिलीबाट सपोर्ट?
उहाँले भने जस्तै एकदम विरोध पनि थिएन, सपोर्ट पनि थिएन। कस्तो खालको थियो भने अब पक्कै पनि हरेक प्यारेन्ट्सको चाहना हुन्छ होइन, केही अलिक लेभलमा पुगोस्, केही ठुलै अलिकति फड्को मारोस्, आर्थिक हिसाबले पनि सबै हिसाबले भन्ने खालको हुन्छ होइन। आफ्नो सर्कलको आफ्नो जेनेरेसनको साथीभाइहरू कुनै बिजनेस, कुनै व्यापार, कुनै अन्य अन्य फिल्डमा लागेर एक खालको हुन्छ नि, त्यो भइसक्दाखेरि पनि हामी चाहिँ सङ्गीतभित्रै रुमलिरहेको छौँ, के हो यो, यसरी त जिन्दगी चल्दैन, यो रहरको विषय मात्रै हो, इन्टरटेनमेन्टले त मात्रै सबै कुरा पर्याप्त हुँदैन भन्ने खालको हुन्थ्यो। तर जब अलिकति होइन जसरी सङ्गीतप्रतिको त्यो समर्पण लगाव उहाँले देख्नुभयो होइन, सङ्गीतलाई सामान्य हिसाबले सोच अथवा रहरले मात्रै लागेर रहेनछ, उसमा भित्रैदेखिको डेडिकेसन त्यो एउटा छ रहेछ लगाव भन्ने बुझ्नुभयो। त्यसपछि चाहिँ उहाँहरूले सपोर्ट गर्न थाल्नुभयो। केही अब थोरै धेरै प्रस्तुतिहरू मार्केटमा आउन थाल्यो। अब गीत सङ्गीत अब जस्तै टेलिभिजनहरूमा होइन, बजारमा गीत अब छोराहरूले गाएको गीतहरू सुन्न पाएपछि उहाँहरूलाई पनि फेरि त्यो पोजिटिभ हुँदै एक खालको गर्व महसुस हुँदै जान थाल्यो। अहिले चाहिँ राम्रो छ सपोर्ट
अहिले दुवैजनाको परिवार खुसी हुनुहुन्छ?
एकदमै।
एकदमै खुसी हुनुहुन्छ।
गीत सङ्गीतको क्षेत्रमा त तपाईँहरू लागि नै रहनु भएको छ, त्यो काम गर्नु नै हुन्छ होइन, तर त्यो बाहेकको फुर्सदको समयमा शङ्करजी के गर्न रुचाउनुहुन्छ दिपुजी?
हजुर हजुर। उहाँलाई फुर्सदको समयमा प्रायः हामी दुवैजनामा त्यो विशेषता छ होइन, मतलब कतै घुम्न जान पाए हुन्थ्यो होइन, अब अलिकति नयाँ ठाउँमा, अलिकति यो भिडभाडदेखि अलिकति बाहिर शान्त, प्रायः उहाँको रुचि त्यसमा छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली। अब यस्तो हुन्छ, अब जहिले पनि हामी क्रिएसन फिल्डमा छौँ होइन, एक ठाउँमै बसेर अब सधैँ जसो क्रिएसनमा लाग्दाखेरि माइन्ड पनि एक टाइपको ह्याङ हुन्छ क्या। अनि अलिकति फरक माहौल, फरक ठाउँमा गएर एक खालको हुने बित्तिकै अलिकति फ्रेस हुने बित्तिकै हामीलाई क्रिएसनमा पनि सपोर्ट हुन्छ होइन, मेन्टालिटी पनि रिल्याक्स भइन्छ होइन। त्यो हिसाबले हामी बढी चाहिँ घुम्नै रुचाउँछौँ।
भनेपछि थुप्रै ठाउँ घुमिसक्नु भएको छ।
एकदमै जस घुम्ने चाहिँ प्रयास गर्छौँ प्रायः।
जे होस् घुम्दैछौँ।
हामी बिच रमाइलो कुराकानी भइरहेको छ, यो रमाइलो कुराकानीलाई हामी फेरि कन्टिन्यू नै गर्नेछौँ, तर अहिले हामी एउटा छोटो ब्रेकमा जाँदैछौँ।
हजुर
ब्रेकपछि हामी फेरि उपस्थित हुनेछौँ। यो छोटो ब्रेकपछि यहाँलाई कार्यक्रममा स्वागत छ। यहाँलाई पनि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा।
हजुर, thank you.
धन्यवाद।
अघि हामी एकदम रमाइलो गफगाफ गरिरहेको थियौँ, त्यो क्रमलाई हामी कन्टिन्यू गर्नेछौँ। हामी एउटा गेम खेल्छौँ।
Okay
म तपाईँहरूलाई केही क्वेसनहरू सोध्छु, त्यसको तपाईँहरूले एन्सर गर्नुपर्नेछ, तर एन्सर चाहिँ म तपाईँहरूलाई एक एकवटा बोर्ड दिन्छु, यो बोर्डमा लेखेर
हजुर हजुर हजुर।
okay, thank you.
गर्नुपर्नेछ है। एउटा एन्सर लेखेपछि रब गर्न सक्नुहुन्छ।
Okay
ए
कुनै कुनै क्वेसनको एन्सर चाहिँ तपाईँहरूले शब्दमा लेख्नुपर्ने हुन्छ भने कुनै कुनै चाहिँ ही, अब दुईजना हुन्छ, ही अथवा मी भनेर एन्सर गर्नुपर्ने हुन्छ।
हजुर हजुर
त्यसरी एन्सर गर्नु होला र चिटिङ गर्न चाहिँ पाइँदैन, एकअर्काको एन्सर हेर्न पाइँदैन।
हजुर।
एन्सर लेखिसकेपछि सो गर्नुपर्ने हुन्छ तपाईँहरूले।
ए हजुर
okay
सुरु गरौँ गेम।
हजुर, एकदम
यो गेम गरिसकेपछि तपाईँहरूले एकअर्कालाई कतिको नजिकबाट चिन्नुहुन्छ, कतिको नजिकबाट बुझ्नुहुन्छ भन्ने पनि प्रश्न हुन्छ।
हजुर। ल,
okay
game सुरु गरौँ है त।
त्यसको लागि हामी तयार छौँ एकदम।
okay, हामी रेडी छौँ।
तपाईँहरूको लागि पहिलो प्रश्न छ, एक अर्कालाई 3 शब्दमा बयान गर्नु पर्यो भने कसरी गर्नुहुन्छ? 3टा शब्द प्रयोग गर्नुहोस् एक अर्कालाई बयान गर्नको लागि।
भनेपछि सुरु भयो नि त काउन्टडाउन।
सुरु भयो। प्रश्न त बुझ्नुभयो नि,
एकदमै बुझेँ।
तिनवटा शब्दमा होइन?
3टा शब्द।
हेर्न पाइँदैन है, अलिक ठुल्ठुलो लेखिदिनु होला अक्षर चाहिँ।
ए हो त है।
देखाउन सक्नुहुन्छ दुवैजना लेख्नुभयो भने।
ल।
इमान्दार, भावुक, मिलनसार। इमान्दारी, भावुक, कर्मयोगी। दुईजनाले कस्तो मिलाउनु भयो। हेर्न त हेर्नु भएको थिएन होला,
थिएन थिएन,
छैन, हेरेको छैन।
लेखेको थिइनँ मैले।
पुरै छोपेको मैले त।
रब गर्न सक्नुहुन्छ नि एन्सर।
ओके,
हजुर।
दुईजनाको कुराहरू मिल्ने रहेछ, त्यही भएर नै नजिक हुनुभएको रहेछ भन्ने यो क्वेसनबाट प्रश्न भयो एन्सरबाट।
प्रश्न भइसक्यो, हुँदैछ नि।
त्यही मैले चाहिँ हेरेकै थिइनँ उहाँले के गर्नुभयो।
ओके
होइन, उहाँले पनि हेर्नु भएको थिएन, मैले हेरिरहेको थिएँ, हेर्नुहुन्छ कि हेर्नुहुन्न भनेर।
ए
हेर्नु भएको थिएन, आफै लेख्नुभएको।
ओके,
अब तपाईँहरूलाई दोस्रो प्रश्न छ, एक अर्काको लागि खाना बनाउनु पर्यो भने, खाना बनाउन आउँछ है तपाईँहरू दुवैजनालाई?
हजुर।
एकदमै मजाले आउँछ।
मजाले।
पकाउनुहुन्छ?
उहाँ त खत्रै हो खानाको लागि।
एक
अहिले उहाँ मेरो सङ्गतले खतरा हुनुभएको छ उहाँ पनि।
हामीलाई पनि बोलाउनु होला कुनै दिन खानालाई।
एकदम अवश्य अवश्य।
ओके, कुनै दिन खानुपर्छ,
एक अर्काको लागि खाना बनाउनु पर्यो भने कुन खाना बनाउनुहुन्छ?
एउटै मात्रै हो?
हुन्छ, होइन तपाईँहरूलाई अरू पनि बनाउनुहुन्छ जस्तो लाग्छ भने बनाइदिनु, के लेख्न सक्नुहुन्छ,
एउटै लेख्नु होला।
मैले चाहिँ एउटै लेखेँ।
के गर्न सक्नुहुन्छ? ओ my God, दुईजनाको चिकन नै फेभरेट हो जस्तो छ।
प्रायः हामी त्यही अलिकति उत्कृष्ट बनाउँछौँ।
दुईजनालाई नै चिकन मनपर्छ, दुईजनालाई नै चिकन राम्रोसँग बनाउन पनि आउँछ।
बनाउने आउँछ।
आउँछ,
त्यो चाहिँ सङ्गतले हो क्या।
ओके ओके, पहिला कसलाई बनाउन आउँथ्यो राम्रो?
पहिला त मलाई नै आउँथ्यो।
हो, पहिला पहिला उहाँ हो, पछि मैले उहाँलाई फ्लप खुवाउनु थालेँ यसमा चाहिँ।
ए भनेपछि उहाँबाट सिकेर उहाँभन्दा राम्रो बनाउन थाल्नुभयो तपाईँले।
हजुर। जस उहाँहरूले आफै पनि तारिफ गर्नु थाल्नुभयो कि अहिले चाहिँ।
ओके, रमाइलो कुरा सुनाउनु भयो। एकअर्काको बाइकको पछाडि त बस्नुहुन्छ होला होइन तपाईँहरू?
ओके पनि
हजुर हजुर।
तपाईँहरू दुईजनामा कसले बढी रफ चलाउँछ बाइक? ओ म चलाउँछु, म आफैले। दुईजनाले रफ चलाउनुहुन्छ भनेपछि। तपाईँहरू दुईजना सँगै कतै जानु पर्यो भने रेडी हुन सबभन्दा बढी टाइम कसले लगाउँछ? लेख्नु पर्यो।
त्यो चाहिँ अब लेख्नुपर्ने हो। देखा होइन त।
म आफैले। दुवैजनाले।
दुईजना उस्तै उस्तै हुन्छ नि त हाम्रो टाइम।
कति टाइम लाग्छ तपाईँहरूलाई रेडी हुनलाई?
रेडी हुन पहिला पहिला चाहिँ मलाई बढी लाग्थ्यो होइन, अहिले चाहिँ मलाई बढी लाग्न थालेको छ कि।
कति टाइम लाउनुहुन्छ भन्नाले हुन्छ नि यति टाइम भन्ने कि?
35 मिनट।
Oh my God, 35 minutes.
त्यस्तै half an hour, half an hour मलाई चाहिँ अलिक छिटो हुन थालेको छ आजकल।
अनि केटी युजली भन्दाखेरि केटी मान्छेहरूले बढी टाइम लगाउँछ भन्छन् नि, तर आधी घन्टा भनेको त।
अब मलाई चाहिँ कस्तो हुन्छ भने नि, प्रायः कतै निस्किनु पऱ्यो भने चाहिँ त्यही टाइममै नुहाउनुपर्छ क्या हामी।
म्याक्सिमम् हो त्यो त केटाहरूले।
ए
बाथरुममा चाहिँ बढी टाइम हुन्छ।
तपाईँहरू कस्तो इमान्दार हुनुभएको कि एकअर्कालाई हुन्छ नि उसले लगाउँछ भन्ने त्यस्तो केही छैन कि दुईजनाले म गर्छु, बाइक कसले बढी रफ चलाउँछ भन्दा मैले चलाउँछु, कसले बढी टाइम लगाउँछ भन्दा मैले लगाउँछु भन्नुहुन्छ नि।
होइन, इमान्दारिता हो क्या त्यो चाहिँ, किनकि आफूले जे गरेको त्यो त भन्नु पऱ्यो नि त।
तपाईँहरू त्यही भएर एकदम नजिकको साथी हुनुभएको रहेछ अनि मैले बुझ्दैछु क्या, सबै कुरा मिल्दो रहेछ कि तपाईँहरूको।
हुनसक्छ त्यो।
तपाईँ दुईजनै म्यारिड हुनुहुन्छ होइन?
हजुर हजुर।
तपाईँहरू दुईजनामा सबभन्दा बढी श्रीमतीको फोन कसलाई आउँछ?
यो पनि अलिक गाह्रै क्वेसन हो।
देखाउन सक्नु मलाई, डिपिजीलाई। भनेपछि दिनमा हुन्छ नि कति जतिचोटि फोन आउँछ?
मलाई अब पहिला यहाँ सँगै हुँदा पनि म बाहिर काममा निस्किँदा नि एकदम म्याक्सिमम् कल आउँथ्यो होइन। ठ्याक्कै त्यो अब काम उसलाई क्लियर भनिदियो भने त उसले एकपटक मात्रै गर्ने हो, तर म चाहिँ प्रायः चाहिँ कन्फ्युजन हुन्छ कि मेरो, एकछिनमा कहाँ पुगिरहेको हुन्छ, एकछिनमा कहाँ पुगिरहेको हुन्छ, त्यो भएपछि उसले कल गरिरहेको थियो। अहिले चाहिँ बाहिर छ, उसले चाहिँ अहिले चाहिँ टाइम टाइममा पनि कल आइरहेको छ अहिले, त्यो भएर
बाहिर भएको कारणले पनि उहाँलाई बढी आइरहेको हुन्छ।
तपाईँलाई चाहिँ एकदम कम आउँछ फोन।
म पहिले भनेर हिँड्छु, म कतै निस्केँ भने पनि म यतिखेर यस्तो यस्तो छु भन्छु, अलिकति विशेष कामहरूमा र कहिलेकाहीँ दिनको एक दुईचोटि मात्रै आउँछ। उहाँलाई चाहिँ त्यस्तो तुलनात्मक हिसाबले उहाँलाई ज्यादै आउँछ।
जस मलाई भन्दा कमै आउँछ मलाई चाहिँ।
काठमाडौँमै हुनुहुन्छ तपाईँ?
सँगै छौँ हामी चाहिँ, त्यो भएर पनि अलिक कम आउँछ।
ए कसको दराजमा लुगाहरू बढी मिलाएर राखिएको हुन्छ तपाईँहरूमध्ये? कसको दराज बढी अर्गनाइज्ड हुन्छ, टक्क मिलेको चट्ट परेको हुन्छ नि?
लेखिसकेँ मैले त।
एकदम सही एन्सर, उहाँकै दराज बढी मिलेको हुँदो रहेछ।
तर प्रायः चिज मैले एकदम मिलाएर राख्छु कि।
ए हजुर।
आफै पनि एकदम सक्रिय छु म यसमा।
म चाहिँ मिलेको दराज पनि प्रायः बिगाएर आउँछु।
बिगार्ने काम।
घरमा श्रीमतीले मिलाइराख्नुहुन्छ होइन, तर पनि लुगा छान्दा छान्दा त्यो पट्याएको लुगाहरू पनि सब बिग्रिन्छ क्या, त्यसले गर्दाखेरि।
तपाईँहरू दुईजनामा को बढी खन्चुवा छ, कसले बढी खान्छ? शङ्करजी, म आफै छु।
त्यही भएर पनि अलिक ज्यान हेरेर त आउँछ। ओके,
तपाईँलाई के खान मनपर्छ बढी हुन्छ नि?
होइन, म सबै खालको खानेकुरा उत्तिकै इन्जोय गरेर खान्छु होइन। बढी जस्तो त नर्मल्ली हामी त्यही हो, खानाहरूको कुराहरू आउँछ होइन। अहिले चाहिँ अलिक घटाइरहेको छु खाना साह्रै चाहिँ।
जस पहिला चाहिँ म्याक्सिमम् खानुहुन्थ्यो उहाँ होइन, छिटो पनि भोक लाग्ने, भोक त मलाई पनि लाग्छ, तर एकताल खाएपछि मलाई अब धेरै त्यो थपिरहनु चाहिँ मन पर्दैन है।
अर्को प्रश्न तपाईँहरूको लागि, त्यो एन्सर रब गर्न सक्नुहुन्छ?
हजुर।
तपाईँहरू दुईजनामा को बढी अल्छी छ?
ओके,
यो पनि कडा छ क्वेसन।
दुवै उस्तै डिपिजी। उहाँलाई चाहिँ दुवै अल्छी छ जस्तो लाग्छ, उहाँलाई चाहिँ डिपिजी अल्छी हुनुहुन्छ जस्तो लाग्छ।
कतिपय केसमा उहाँ पनि अल्छी हुनुहुन्छ कि, उहाँलाई चाहिँ बढी निन्द्रा लाग्छ कि एनी टाइम उहाँले ठाउँ पाउनुभयो भने उतिखेर निद्रा हुनुहुन्छ।
जस्तै
त्यो निन्द्रा त त्यो स्वभावको कुरा हो, र कामहरूमा अलिकति अलिकति हुन्छ नि, अल्छी लागिरहेको छ यताउति अलिकति आलाङ डालाङ बढी हाम्रो डिपिजीले गर्नुहुन्छ, सो त्यही भएर पनि डिपिजी।
भनेपछि डिपिजीलाई कामहरू
ओके,
मेरो चाहिँ कामको सन्दर्भमा उहाँ चाहिँ अब
कामको सन्दर्भमा
हामी चाहिँ आइपऱ्यो भने जेको लागि पनि तयार हुन्छु होइन।
फिजिकल्ली नै अल्छी हुन्छ।
म चाहिँ जुनै कुनै साथीहरूले पनि जहाँ गए आज उहाँले चाहिँ यसो सोच्नुहुन्छ पहिला आफूलाई के गरौँ नगरौँ, आफै एकछिन डिसाइड गर्नु सक्नुहुन्न। अनि आओस् तपाईँहरू जानुहोस् हौ, म चाहिँ अलिकति अल्छी लाग्छ लडिरहन्छु भन्ने टाइपको।
एक अर्कालाई गिफ्ट दिनु पर्यो भने के गिफ्ट गर्नुहुन्छ? ओ my God, यो चाहिँ एकदम हुन्छ नि हार्ट टचिङ एन्सर के, राम्रो शब्द सङ्गीत रे के, कस्तो राम्रो यो हुन्छ नि।
यो चाहिँ यो फिल मिल्या हो क्या यो चाहिँ
एक्ज्याक्टली यो त्यही नै हो।
ए म अब चाहिँ कन्फर्म भयो कि तपाईँहरूको फ्रेन्डसिप यतिका वर्षदेखि किन यसरी तपाईँहरू मिलेर बसिरहनु भएको छ, मिलेर काम गरिरहनु भएको छ भन्ने यही कुराहरूले गर्दा नै रहेछ भनेर।
एकदमै। यो चाहिँ मै सरप्राइज भएँ, उहाँले पनि त्यो लेख्नुहुन्छ जस्तो चाहिँ मनले लागेको थियो क्या मलाई
म एकदम एकदम धेरै सरप्राइज भएँ दुईजनाकै एन्सर देखेर कि। हामीले गेम चाहिँ सकाइसकेको छौँ, तपाईँहरूले बोर्ड राख्न सक्नुहुन्छ यहाँ।
वाउ,
एकदमै।
तपाईँहरू एकदम एकदम एकदम
हाम्रो मित्रता प्रमाणित भएको अवस्था।
सोह्रै आना होइन।
Thank you.
तपाईँहरू दुईजनाले
Thank you, रमाइलो हो, एकदमै रमाइलो गेम रहेछ।
एकदम राम्रोसँग गेम खेल्नुभयो अनि त्यसपछि एन्सर पनि लगभग सबै नै मिलाउनु भयो। तपाईँहरूले राम्रो एन्सर दिनुभएको कारणले गर्दा तपाईँहरूको स्किनलाई केयर गर्दै हामीलाई नेचुरा डर्मा केयरको तर्फबाट
Wow,
हजुर
गिफ्ट ह्याम्पर छ। यो चाहिँ तपाईँहरूको स्किनको लागि हो, लगाएर हेर्नु होला।
हजुर हजुर, Thank
यो तपाईँको लागि।
thank you.
you, एकदम हार्टली thank you,
फेरि फेरि आइरहनु पर्ने रहेछ।
हामी बोलाउँछौँ तपाईँलाई।
रमाइलो।
प्रोग्राममा आउनुभयो, एकदम रमाइलो कुराकानीहरू गऱ्यौँ हामीले, रमाइलो गेम पनि खेल्यौँ।
हजुर हजुर
तर अब तपाईँहरू दुवैजना गायन क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा सक्रिय हुनुहुन्छ।
हजुर।
तपाईँहरूको एउटा एउटा गीत त हामीले सुन्न पाउनै पर्छ। अब कुन गीत सुनाउनुहुन्छ त्यो हामी तपाईँहरू डिसाइड गर्नुहोस्।
म चाहिँ भर्खरै मेरो 2 हप्ता अगाडि एउटा गीत रिलिज भएको छ, अघि भनिहालेँ, फास्ट फास्ट भन्ने कल्पना, त्यो छोटो सुनाउँछु है त।
Sure.
Okay. लुकीचोरी हेर्दै आँखाले चान्स मार्न थाल्यो, तिमीलाई देखि मेरो दिल डान्स गर्न थाल्यो। लुकीचोरी हेर्दै आँखाले चान्स मार्न थाल्यो, तिमीलाई देखि मेरो दिल डान्स गर्न थाल्यो। चल्न थाल्यो फास्ट फास्ट मेरो हार्ट बिट, गाउन थाल्यो मनले रोमान्टिक गीत। कल्पना सानो सानो लसुनको पोटी, कल्पना छम्म छम्म नाची देऊ एकचोटि। Thank you.
Wow, nice one. अब डिपिजीको पनि सुन्न पाऊँ।
मेरो चाहिँ अब चाँडै आउँदै गरेको एउटा गीत गाउन चाहन्छु होइन, उहाँकै सङ्गीत छ यसमा पनि, मेरो शब्द। के गुलियो छ र, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली, घुटुक्कै मलाई पिलाइदेऊ सानी, मायाको अमृत मनमा घोली, मायाको अमृत मनमा घोली, के गुलियो छ र सक्खर चिनी, त्यो भन्दा गुलियो छ है तिम्रो बोली। Thank you.
Wow, nice.
Very nice.
शब्दहरू पनि एकदम राम्रो छ, तपाईँहरूको स्वर पनि एकदम राम्रो छ।
Thank you.
तपाईँहरूले आउँदै गरेको छ भन्नुभयो यो गीत, यो गीतले सफलता प्राप्त गरोस्।
सबै हामीले प्राय गरेको अहिले मैले गाएको गीत पनि हाम्रो आदरणीय मित्र डिपी खनालज्यूकै शब्द रचना र उदयराज पौडेलज्यूको दमदार एरेन्ज छ।
हजुर, धन्यवाद।
यहाँले युट्युब मार्फत पनि हेर्न सक्नुहुन्छ।
कार्यक्रममा आउनुभयो, तपाईँ आफ्नो दर्शकहरूलाई, आफ्नो फ्यान्सहरूलाई र हाम्रो यो प्याक सो विथ टू कार्यक्रम हेरेर बसिरहनुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
पक्कै पनि सर्वप्रथम त हामी यो प्याक सोमा यहाँलाई पनि एकदम हार्टली धन्यवाद भन्न चाहन्छौँ। र अहिले पछिल्लो समयमा अब गीत सङ्गीत नेपाली बजारमा अत्यन्तै फराकिलो रमाइलो ढङ्गले आइरहेछ होइन। र हामी विशेष गरी अब तपाईँहरू जस्तै तमाम श्रोता दर्शकहरूको लागि इन्टरटेन गर्नको लागि यो क्षेत्रमा होमिएका छौँ होइन। नेपाली गीत सङ्गीतमा विभिन्न फरक फरक शैलीका रमाइला रमाइला गीतहरू पस्किँदै यहाँहरूको स्वाद अनुसार, यहाँहरूले चाहे अनुसार हामी क्रियाशील छौँ त्यो चिजमा हामी उत्पादन गर्नलाई। सो नेपाली गीत सङ्गीतलाई माया गर्नुहोस् होइन। र अब यो अहिले हामी जुन सोमा छौँ अत्यन्तै दमदार, अत्यन्तै इन्ट्रेस्टिङ सो लाग्यो यो पाक सो, र यसलाई पनि धेरैभन्दा धेरै माया गरिदिनुहोस् भन्न चाहन्छु।
तपाईँ?
मेरो पनि त्यही नै हो। अब हामी गीत सङ्गीतमा लागिरहेको छौँ होइन। फर्स्ट अफ अल त अब राम्रो गीत सङ्गीतलाई, हाम्रो पनि राम्रो गीत सङ्गीतलाई माया गरिदिनुहोस् होइन। अनि साथै अब यो प्याक सो विथ टूलाई पनि एकदमै हार्टली चाहिँ thanks अनि शुभकामना। भविष्यमा कयौँ यस्ता इन्ट्रेस्टिङ र इन्जोयफुल चाहिँ सोहरू लिएर आओस् होइन। एकदम शुभकामना दिन चाहन्छु।
Thank you so much. प्रोग्राममा आफ्नो अमूल्य समय निकालेर आइदिनु भयो। तपाईँहरू व्यस्त हुनुहुन्छ, त्यसको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। रमाइलो कुराकानी भयो, फेरि फेरि पनि बोलाउनु पाऊँ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर, यहाँलाई पनि धन्यवाद।
आजको हाम्रो कार्यक्रममा हामीले आमन्त्रण गरेका थियौँ गायक तथा गीतकार डिपी खनाल र गायक तथा सङ्गीतकार शङ्कर थापा इस्माइल। उहाँहरूसँग रमाइलो कुराकानी गरिसकेका छौँ हामीले। आगामी कार्यक्रममा पनि हामीले फेरि दुईजना गेस्टहरूलाई आमन्त्रण गर्नेछौँ र यस्तै रमाइलो रमाइलो कुराकानी गर्नेछौँ। त्यतिन्जेलसम्मको लागि म कार्यक्रम प्रस्तोता मुना कार्कीलाई बिदा दिनुहोस्। नमस्ते।